नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, क्यानले फेरि अर्को खुसी दिएको छ। क्यानको निर्णयले सबै समर्थकहरूलाई खुसी बनाइदिएको छ। 2 दिवसीय र 3 दिवसीय खेल फेरि नेपालमा अब हुने भएको छ। जय ट्रफीको पुनरागमन पनि गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले यो निर्णय गरेको छ। यो जय ट्रफी के हो, यसको बारेमा चर्चा रहनेछ भिडियोमा। यो 2 दिवसीय र 3 दिवसीय खेल कहिले हुँदैछ र नेपाली घरेलु कुन कुन टिमहरूले यस प्रतियोगिता खेल्दैछन्, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, भनिन्छ नि सम्बन्धित क्षेत्रमा ज्ञान भएको, नलेज भएको मान्छे सम्बन्धित ठाउँमा हुन्छ भने चाहिँ धेरै कुराहरू परिमार्जित हुँदै जान्छ, त्यो अभियसली राम्रो पनि हुँदै जान्छ। त्यस्तै भएको छ अहिले नेपाल क्रिकेटमा पनि। नेपाल क्रिकेट संघ क्यानमा जब जब पारस खड्का गए, पारस खड्का जानुभन्दा अगाडि नेपाल क्रिकेट संघ क्यानको दयनीय अवस्था, त्यस्तै गरी नेपाली क्रिकेट टिम र नेपाली खेलाडीहरूको पनि दयनीय अवस्था रहिरहेको थियो। अब बिस्तारै नेपाल क्रिकेट टिमले पनि अर्को रूप लिन थालेको हो कि भन्ने भान नेपाली दर्शकहरूले गरेका छन्, अथवा यो भनौँ नेपाली क्रिकेट समर्थकहरूले गर्न थालेका छन्। नेपाली क्रिकेटमा दिन प्रतिदिन नयाँ नयाँ निर्णयहरू हुनु, नयाँ नयाँ क्रिकेट प्रतियोगिताहरूको थालनी हुनु, नेपाल प्रिमियर लिग एनपिएल आफ्नै बलबुतामा गराउन सफल हुनु, यस कारणले गर्दा नेपाली क्रिकेटको भविष्य उजागर हुन लागेको छ। अब नेपाली क्रिकेटलाई चाहिँ लामो फर्म्याटका खेलहरू चाहिएको छ भनेर पनि घरेलु क्रिकेटलाई अझै स्ट्रङ बनाउनको लागि पारस खड्का लागि परेका छन्। यो खबर त हामीले पहिलेदेखि नै तपाईँलाई भनेर आइरहेका थियौँ। तर लामो समयसम्म गुमनाम रहेको जय ट्रफीलाई पनि अब नेपाल क्रिकेट संघ क्यानले अगाडि ल्याउने भएको छ र यो कहिलेदेखि हुँदैछ, यो प्रतियोगिता अब छिटै नै हुन लागिरहेको छ दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको बारेमा पनि हामी अगाडि चर्चा गरौँ। नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट इतिहासको एक महत्त्वपूर्ण अध्यायलाई फेरि पुनर्जीवित गर्दै आउँदो बहुदिवसीय घरेलु क्रिकेट प्रतियोगितालाई नयाँ नाम प्रदान गर्न सफल भएको छ। दर्शक महानुभावहरू, यो सबै नेपाली क्रिकेट समर्थकहरूको लागि खुसीको खबर पनि रहेको छ। पहिले मेन्स इलाइट ट्रफी भनेर नाम राखिएको यस प्रतियोगिता अब जय ट्रफीको नाममा चिनिनेछ। दर्शकवृन्द, यो प्रतिष्ठित प्रतियोगिता 2025 जनवरीको पहिलो सातादेखि सुरु हुने पनि तय गरिएको भन्ने खबरहरू आइरहेको छ। वीरगञ्जमा यो खेल खेलाइने भन्ने पनि जानकारीहरू प्राप्त भएको छ। एक्चुअल यसको बारेमा पुरै अपडेटहरू भने, अनाउन्समेन्टहरू भने नेपाल क्रिकेट संघ क्यानले गरेको छैन। यो जय ट्रफीले नेपाली क्रिकेटको एउटा ऐतिहासिक परम्परालाई पुनर्स्थापित गर्नेछ भन्ने चाहिँ सबैको विश्वास पनि रहेको छ। नेपाल क्रिकेट संघ क्यानले पनि यही विश्वास लिएको छ। प्रधानमन्त्री कप 2024 का शीर्ष 4 टोली जय ट्रफीमा सहभागी हुनेछन्। योभन्दा अगाडि जुन प्रधानमन्त्री कप भएको थियो त्यस प्रतियोगितामा टप 4 भित्र पर्न सफल भएका 4 टिमले चाहिँ यो जय ट्रफी खेल्न पाउनेछन्। दर्शक महानुभावहरू, अब उक्त प्रधानमन्त्री कपमा कुन कुन टिमहरू टप 4 मा पुगेका थिए त दर्शकवृन्द, यो बारेमा केही जानकारी लिउँ। उक्त प्रतियोगितामा चाहिँ नेपाल पुलिस कप एउटा पुगेको थियो टप 4 भित्र, त्यस्तै गरी त्रिभुवन आर्मी क्लब र बागमती प्रदेश र त्यस्तै गरी मध्य प्रदेश टप 4 भित्र परेका थिए। अब यही 4 टिमहरूले चाहिँ जय ट्रफी खेल्नेछन्। दर्शकवृन्द, यी टोलीहरूले उच्च स्तरको खेल प्रदर्शन गर्दै दर्शकहरूलाई रोमाञ्चक प्रतिस्पर्धा दिने अपेक्षा समेत नेपाल क्रिकेट संघ क्यानले गरेको छ। बहुदिवसीय स्वरूप भएकाले यो प्रतियोगिताले खेलाडीहरूको धैर्यता, रणनीति र कौशललाई परीक्षण पनि गर्ने समय आएको छ। क्यानका तत्कालीन अध्यक्ष स्वर्गीय जयकुमार नाथ शाहको नामबाट विक्रमसम्म 2037 सालमा काठमाडौँमा जय ट्रफी सुरु भएको थियो, जुन नेपालको पहिलो राष्ट्रिय प्रतियोगिता समेत रहेको थियो। विशेष गरी 1980 र 1990 को दशकमा यो राष्ट्रिय च्याम्पियनसिपको रूपमा अन्तर जिल्ला ढाँचामा खेलिन्थ्यो। 2001मा चाहिँ 17औं संस्करणपछि यो प्रतियोगिता स्थगित भएको थियो। दर्शकवृन्द, अब यो लामो समय पछाडि क्यानले सुरुवात गर्न लागेको छ। यो निकै नै राम्रो खुसीको कुरा हुन जानेछ। यो प्रतियोगितालाई चाहिँ पुनः सुरु गरेर क्यानले नेपाली क्रिकेटको ऐतिहासिक महत्व र यसको योगदानप्रति सम्मान गर्ने जनाएको छ। जय ट्रफीले एकताका खेलाडी र दर्शकहरूमाझ गर्व र उत्साहको भावना जगाउने काम पनि गरेको थियो। जय ट्रफी 2025 नेपाली घरेलु क्रिकेटको नयाँ मापदण्ड बन्ने अपेक्षा समेत नेपाल क्रिकेट संघ क्यान र नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। यो प्रतियोगिताले बहुदलीय क्रिकेटलाई पुनः स्थापित गर्दै अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम खेलाडीहरूको विकासमा योगदान पुर्याउने पनि विश्वास नेपाल क्रिकेट संघ क्यानले गरेको छ। अब यस प्रतियोगितामा नेपाली खेलाडीहरूको प्रदर्शन हेर्न बाँकी रहनेछ। अब मध्य प्रदेशमा कुन कुन खेलाडीहरू रहेका छन्, बागमती प्रदेशमा कुन कुन खेलाडीहरू रहनेछन्, त्यस्तै गरी त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबमा कुन कुन खेलाडीहरू सहभागी रहनेछन् र कुन कुन खेलाडीहरूले उत्कृष्ट लयमा खेल्नेछन् र यो लामो फर्म्याटको क्रिकेट भएको कारणले गर्दा अब यहाँबाट टिकेर खेल्न सक्ने, धैर्य धारण गरेर खेल्न सक्ने र रणनीति बनाएर खेल्न सक्ने खेलाडीको प्रतिभा कौशल कस्तो निस्किन्छ त्यो पनि हेर्न बाँकी छ र त्यसले चाहिँ अगाडि गएर नेपालको ओडिआई बचाउनको लागि अहम भूमिका खेल्नेछ। नेपालले चाहिँ ओडिआई लिग 2 का म्याचहरू पनि खेल्न लागिरहेको छ। अब केही समयपछि ओडिआई लिग 2 का म्याचहरू धमाधम आउनेछन्। नेपाल टिमले खेल्ने चाहिँ। यस कारणले गर्दा नेपाली टिमको चाहिँ ओडिआई लिग 2 का खेल हेर्ने हो भने त्यहाँ अहिले चाहिँ सम्झना योग्य प्रदर्शन छैन, धेरै खेलहरू हारिरहेको छ। त्यसमा चाहिँ धैर्य धारण गरेर खेल्न सक्ने खेलाडीहरूको कमी हामीले देखेका थियौँ। ओडिआई पनि धैर्य गरेर खेल्न सक्ने खेलाडीहरू, ब्याट्सम्यानहरू हामीले पाएका थिएनौँ, नेपाल क्रिकेटले पाएको छैन। अब पछिल्लो समयमा नेपाल क्रिकेट संघले गर्न लागेको यो जय ट्रफी जस्तो फर्म्याटले चाहिँ धैर्यता अपनाएर त्यस्तै गरी लामो फर्म्याटका खेलहरू कसरी खेल्ने, क्रिजमा कसरी टिक्ने, यी विभिन्न यावत रणनीतिहरूलाई अपनाएर खेल्न सक्ने खेलाडीहरूको उत्पादन यस लिगले गर्नेछ अथवा यो भनौँ यो प्रतियोगिताले गर्नेछ। नेपाली क्रिकेटको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। विशेष गरेर ओडिआई फर्म्याटका खेलहरूको लागि यहाँबाट खेलाडीहरू उत्पादन हुनेछन् भन्ने नेपाल क्रिकेट संघले आशा पनि गरेको छ र नेपाली दर्शकहरूको पनि यही चाहना हो कि लामो फर्म्याटका खेल खेल्न सक्ने खेलाडीहरू यहाँबाट उत्पादन हुन सकुन् भन्ने चाहिँ चाहना सबैजनाको पनि रहन्छ। तसर्थ धेरैजनाले सोधिरहनु भएको थियो यो जय ट्रफी के हो, किन राखियो, यो नामबाट किन राख्नु परेको, के कारण छ भन्ने जस्ता जिज्ञासाहरू पनि गरिरहनु भएको थियो। यसको बारेमा मैले पुरै बताइसकेको छु तपाईँलाई। क्यानका तत्कालीन अध्यक्ष रहेको भन्ने कुरा खुल्न आएको छ। स्वर्गीय जयकुमार नाथ शाहको नामबाट विक्रम सम्वत 2037 सालमा काठमाडौँमा जय ट्रफी सुरु भएको थियो। विगत लामो समयहरूदेखि भने यो भएको थिएन, अब चाहिँ हुने भन्ने खबरले चाहिँ धेरैजना दर्शकहरू उत्साहित पनि रहेका छन्। धेरै पहिलेदेखि नै नेपाल क्रिकेटलाई फलो गर्दै आउनु भएका दर्शकहरू पनि यस खबरले चाहिँ खुसी हुनुभएको छ। यो प्रतियोगितालाई पुनः सुरु गरेर क्यानले नेपाली क्रिकेटको ऐतिहासिक महत्व र यसको योगदानप्रति सम्मान गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले जय ट्रफी सुरु गर्ने भनिसकेपछि धेरैजना समर्थकहरूले जय ट्रफी नाम पुनः सुरु गरेर क्यानले यस प्रतियोगिताको परम्पराको मात्र सम्मान गरेको छैन कि यसले खेलाडीहरू र समर्थकहरूमा पनि एकपटक फेरि उत्साह र गर्वको भावना जगाएको भनेर पनि तारिफ गरिरहेका छन् नेपाल क्रिकेट संघ र त्यस्तै गरी पारस खड्काको पनि। यस प्रतियोगिता गर्नु धेरै आवश्यकता थियो, लामो फर्म्याटका खेलहरू राख्नुपर्ने जरुरी थियो, घरेलु क्रिकेटलाई एकदमै बलियो बनाउने थियो र ग्रास रुट लेभलमा काम गर्नुपर्नेछ, स्कुल लेभलका क्रिकेटहरूमा काम गर्नुपर्नेछ भनेर पारस खड्काले भनिरहेका छन्। त्यो वातावरण सिर्जना गर्नको लागि सबैजनाले सहयोग गर्नुपर्छ, सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूले पनि भन्नुपर्छ। र अब नेपाल प्रिमियर लिग भइसके पश्चात नेपाल क्रिकेट संघ क्यानले चाहिँ घरेलु क्रिकेटमा विशेष जोड दिन थालेको छ। आइसिसी लिग 2 का म्याचहरू हुनुभन्दा अगाडि चाहिँ जय ट्रफी, त्यस्तै गरी प्रधानमन्त्री कप पनि हुँदैछ दर्शकवृन्द, त्यस्तै गरी महिला प्रधानमन्त्री कप पनि हुन लागिरहेको छ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र कुन कुन मैदानमा खेलाउने भन्ने कुराहरू भने अहिले यकिन भएको छैन, त्यसबारेमा अनाउन्समेन्ट गर्न बाँकी रहेको छ। नेपाल क्रिकेट संघ क्यानले त्यसबारेमा पनि अनाउन्समेन्ट गर्नेछ। नेपाल क्रिकेट संघ क्यानमा पारस खड्का आइसकेपछि दर्शकवृन्द तपाईँले के परिवर्तन पाउनुभयो, कस्तो खालको रणनीतिहरू अपनाएको पाउनु भएको छ, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। के यो जय ट्रफी जस्ता के अझै 2 दिवसीय र 3 दिवसीय फर्म्याटका खेलहरू जय ट्रफी मात्रै नभइकन अन्य कुनै लिगहरू पनि हुनुपर्ने हो, अन्य कुनै समयमा गर्नुपर्ने हो? नेपाल क्रिकेट संघ क्यानले नेपालले टेस्ट क्रिकेट नखेले पनि यो लामो फर्म्याटका खेलहरू चाहिँ खेल्नुपर्ने हो, खेलाउनु पर्ने हो, नेपाल क्रिकेट संघ क्यानले यो गर्नुपर्छ भन्ने विषयमा तपाईँ के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। अब नेपाल क्रिकेट संघ क्यानले कुन कुन क्षेत्रमा काम गर्दा ठिक हुन्छ त? नेपाली क्रिकेटलाई बिजी राख्नको लागि, नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई अझै थप एक्सपोजर प्रदान गर्नको लागि युवा ट्यालेन्टेड खेलाडीहरूलाई पनि एक्सपोजरको कार्यक्रमहरू राख्नुपर्छ। अब त्यस्तै गरी यो जय ट्रफीमा त अब 4 टिमले मात्रै भाग लिँदैछ, 4 टिममा नभएका खेलाडीहरूले चाहिँ के गर्ने त त्यो समयमा? तिनीहरूको लागि पनि त तालिका बनाउनु पर्यो। नेपाल क्रिकेट संघ क्यानले यसको लागि पनि गृह कार्य गरेको हुनुपर्छ जहाँसम्म लाग्छ। जय ट्रफी जस्तो प्रतियोगिता नेपालमा अझै धेरै होस्, अझै धेरै प्रतियोगिताहरू गराउन सकोस् र त्यस्तै गरी महिला क्रिकेटको लागि पनि विशेष प्रोग्रामहरू ल्याओस् र एक्सपोजरका कार्यक्रमहरू ल्याओस् भन्दै हामी शुभकामना दिन चाहन्छौँ। र अन्डर 19 महिला क्रिकेट टिमले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा गर्दैछ। अब विश्वकप खेल्न लागिरहेको महिला अन्डर 19 टिमले अभ्यास खेलहरू खेलिरहेका छन्। बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूले चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अभ्यासहरू पनि गरिरहेका छन्। यो खुसीको खबर रहेको छ। यसबारेमा पनि थप अपडेटहरू मैले लिएर आउनेछु। अन्डर 19 महिला विश्वकपको बारेमा, यस सम्बन्धी सम्पूर्ण अपडेटहरूको बारेमा पनि एउटा भिडियो सामग्री आउँदैछ। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला भन्न चाहन्छु। अर्को भिडियो सामग्रीमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।